दिप्रुङ चुइचुमा गाउँपालिकाका प्रमुख पालिका प्रमुख हुनुहुन्छ भूपेन्द्र राईज्यू। उहाँलाई केडिसी अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। दाई, हार्दिक स्वागत छ।
धन्यवाद।
दाई, अहिले अब विभिन्न पालिकाहरूको तयारीको विषयमा मैले प्रसारण गर्दै आएको छु। यहाँको पालिकाको चाहिँ विश्वभरि फैलिरहेको महामारीको रूपमा यो कोभिड-19 कोरोना भाइरस विरुद्ध पालिका भरिको जनताहरूको निमित्त अथवा जनताहरूलाई सङ्क्रमण भइहालेको खण्डमा पालिकाको तयारी कस्तो छ, थोरै बताइदिनुहोस् न।
यो विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 को बारेमा हामी सचेत छौँ। यो भाइरस हाम्रो गाउँपालिकामा छिर्छ भन्ने सतर्कता हामीले अत्यन्तै महत्त्वपूर्ण साथ लगाइरहेका छौँ र हामीले हाम्रो गाउँपालिकाभित्र छिर्ने चारवटा नाकालाई हामीले पूर्ण रूपमा स्वास्थ्य जाँच चेक गराए पछाडि मात्रै नागरिकहरूलाई आवत जावत गर्न दिइरहेका छौँ।
हजुर।
र स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूको बिचमा हामीले चारवटा नाकालाई सिल गरेर त्यहाँबाट आउने नागरिकहरूलाई भित्र बाहिर गर्न दिइरहेका छौँ र चाहिँ बाहिरबाट आउने नाकाहरूबाट आएको जुन चाहिँ विदेशी मुलुकबाट आएको नागरिकहरू हुनुहुन्छ, उहाँहरूले क्वारेन्टाइनमा बसेको प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ र उहाँहरूले पेस गर्नु भएन भने हामीले क्वारेन्टाइन बनाएका छौँ।
हजुर। हजुर।
40 बेडको क्वारेन्टाइन दिप्रुङ चुइचुमा गाउँपालिकाको वडा नम्बर 1 याम्खामा स्थापना गरेका छौँ। त्यहाँ हामीले अहिलेसम्म छिमेकी मित्र राष्ट्र भारतकोबाट वेस्ट बङ्गालबाट आएको चाहिँ एकजना साथी नागरिक र अर्को चाहिँ मेघालय राज्यबाट आएको एकजना साथीलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। त्यस्तै कोभिड-19 भएको मुलुक चाहिँ बाट आएको साउदी अरबबाट आएको एकजना नागरिकलाई पनि हामीले जम्मा हिजोदेखि 3 जना नागरिकलाई क्वारेन्टाइनमा राखेका छौँ।
हजुर। हजुर। जस्तो उहाँहरू यहाँहरूले भन्नुभयो कि कहीँ पनि क्वारेन्टाइनमा नबसेको प्रमाणपत्र सिफारिसहरू केही उनीहरूसँग प्रमाण नभएको कारण हो कि आइसोलेसनमा नबसेको कारण हो कि यहाँहरूले चाहिँ सो व्यक्तिहरूलाई शङ्काको घेरामा राखेर मात्रै चाहिँ क्वारेन्टाइनमा राख्नुभयो?
होइन, उहाँहरू बाहिर मुलुकबाट भर्खरै मात्रै आउनुभएको छ, 3-4 दिन मात्रै भएको छ।
हजुर।
उहाँहरू नेपाल जसरी भित्रिनु भयो, नेपालमा जसरी उहाँहरूको स्वास्थ्य परीक्षण गर्यो, नेपालतिर चाहिँ हामीलाई थाहा भएन। तर उहाँहरू क्वारेन्टाइन प्रवेश, उहाँहरू नेपाल भित्रेपछि क्वारेन्टाइनमा बस्नु पनि भएको छैन।
हजुर।
उहाँहरू जुन देशमा बस्नुभएको त्यहाँ पनि क्वारेन्टाइनमा बस्नुभएको उहाँहरूसँग प्रमाण छैन।
हजुर।
र भर्खरै मात्र नेपाल हाम्रो चाहिँ नेपाल भित्रिँदै हाम्रो गाउँपालिका आउनुभएको हुँदा उहाँहरूलाई चाहिँ अब त्यो ठाउँबाट आएको जहाँ चाहिँ कोभिड-19 ले चाहिँ आक्रान्त पारेको देशबाट आउनुभएको हुँदा हामीले चाहिँ अन्य नागरिकहरूमा चाहिँ त्यो रोग नफैलियोस्, उहाँहरूसँग छ भन्ने ग्यारेन्टी छैन, छैन भने पनि केही छैन, र छ भने अन्य ठाउँमा नफैलियोस्, परिवार पनि चाहिँ सुरक्षित बस्न पाउनु पर्यो, समाज पनि सुरक्षित बस्न पाउनु पर्यो र यो त्यसमा हाम्रो नेपालमा यो चाहिँ कोभिड-19 फैलिनबाट रोक्नुपर्छ भन्ने हाम्रो दायित्व हो।
हजुर।
त्यही कारणले हामीले यहाँ ल्याएर राखेका छौँ।
जस्तो यहाँहरूले 3 जनालाई राख्नु भएको छ, अब उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ अहिले के रिपोर्टहरू कस्तो आइरहेको छ? जस्तो के अरे क्वारेन्टाइनमा रहिन्जेलसम्म उहाँहरूलाई चाहिँ यो कोरोना भाइरसको केही सङ्क्रमणमा देखा पर्ने, सङ्क्रमण हुँदा देखा पर्ने केही लक्षणहरू उहाँहरूमा छ छैन, कस्तो अवस्था छ स्वास्थ्य अवस्था चाहिँ बताइदिनुहोस् न।
होइन, हिजो मात्र हामीले उहाँहरूलाई ल्याएर राखेको छौँ।
ए
बिहान बेलुका राख्दै गर्दा चेक गर्दाखेरि उहाँहरू स्वस्थ हुनुहुन्छ, त्यस्तो खास केही देखिएको छैन।
हजुर।
र अहिले पनि भर्खरै मात्र चेक गर्नुभएको छ हाम्रो स्वास्थ्य कर्मी साथीहरूले।
हजुर।
उहाँहरूको चाहिँ हामीसँग जे उपलब्ध छ त्यसले चाहिँ चेक गर्दै गर्दा त्यस्तो खास देखिएको छैन, स्थिति त्यस्तो छैन।
हजुर।
तथापि पनि चाहिँ अब बाध्यता छ, यो बाहिरबाट आउनुभएको नागरिकहरूलाई चाहिँ राख्नुपर्ने हाम्रो बाध्यता छ, किनभने हामीसँग त्यस्तो चाहिँ संयन्त्र नभएको कारण, उपचार विधि नभएको कारण यो रोग फैलियो भने नेपालमा महामारी फैलिने सम्भावना छ। त्यस कारणले पनि हामीले पहिला नै सचेतना अपनाउन अनिवार्य छ।
हजुर।
त्यही कारणले हामीले राखिराखेको
हजुर। उहाँहरूमा त्यस्तो अब लक्षणहरू अहिलेसम्म छैन, भर्खरै हाल्नु भएको रहेछ उहाँहरूलाई क्वारेन्टाइनभित्र।
हो।
यो क्वारेन्टाइनको व्यवस्थापनको विषयमा कति सिट छ र सोलाई आवश्यक पर्ने आधारभूत औजारहरूको कुराहरू आउँछ, आधारभूत इन्स्ट्रुमेन्टको कुराहरू आउँछ र औषधिको यदि पत्ता लागिहाल्यो भने औषधिको कुराहरू आउँछ, के छ त्यसको तयारी?
होइन, हामीले क्वारेन्टाइन अहिले 40 बेडको निर्माण गरेका छौँ र 40 बेडमा हाम्रो जम्मा अहिले 3 जना बसिरहनु भएको छ। अब म सुन्दैछु हाम्रो वडा नम्बर 3 मा पनि भर्खरै 2 दिन अगाडि इन्डियाबाट, छिमेकी मित्र राष्ट्र भारतबाट एकजना नागरिक आउनुभएको छ। उहाँलाई पनि हामीले यहाँ आउनको लागि अनुरोध गरिदिएका छौँ। सम्भवतः उहाँ पनि केही छिन पछाडि आइपुग्नु होला।
हजुर
र चाहिँ हामीले 40 बेडको व्यवस्थापन गरेका छौँ। त्यसमा अब ओढ्ने ओछ्याउने लगायतका सामग्रीहरू उपस्थित गराए व्यवस्थित बनाएको छौँ र चाहिँ हामीसँग जे औषधि छ त्यो पनि उपलब्ध गराएका छौँ।
हजुर
नियमित चेक जाँच पनि गरिरहेका छौँ र सङ्घीय सरकारसँग हामीले औषधि लगायतका अन्य सामानहरूको पनि चाहिँ आवश्यक छ, तपाईँहरूले चाहिँ कम्तीमा निःशुल्क दिन सक्नुहुन्न भने चाहिँ उपलब्ध गराइन किन्ने ठाउँ देखाइदिनु पर्यो भनिरहेको छौँ। र हामी हाम्रो नागरिक दिप्रुङ चुइचुमाभित्र गाउँपालिकाभित्रका नागरिकहरूलाई सुरक्षित राख्नका लागि जुनसुकै चाहिँ कदम पनि चाल्न तयार छौँ। त्यस कारणले सबै नागरिकहरूलाई छर छिमेकमा कोही भर्खरै आउनुभएको छ, चाहिँ खाडी मुलुकबाट, युरोपियन मुलुकबाट, अमेरिकन कन्ट्रीबाट आउनुभएको छ भने हामीलाई चाहिँ त्यो जानकारी गराइदिने र चाहिँ क्वारेन्टाइनमा बस्नको लागि अनुरोध गरिदिनु हुन भनेर हामीले सूचना पनि जारी गरेको छौँ।
हजुर।
त्यही अनुसार हामीले अलिकति सजगता अप्नाएका छौँ।
जस्तो देशैभरि यतिखेर रोग लाग्नुभन्दा अगाडि नै सन्तासको विषय मानसिक रूपमा चाहिँ बेसी मान्छेहरू तर्सिएको अवस्था छ, सन्तास छाएको छ, त्रास छाएको छ। त्यहाँ पालिकामा चाहिँ अहिले यो फैलिन्छ भन्ने विषयमा जनताहरू बिचमा कस्तो खालको प्रभाव छ र तपाईँको पालिका भित्रको यो चाहिँ जो लकडाउनको कुरा छ राज्यले घोषणा गरेको, त्यो अवस्थामा चाहिँ कस्तो छ?
हजुर, होइन, अब नागरिकमा एक किसिमको त्रास फैलिनु स्वाभाविक हो यो, किनभने हाम्रो नेपालले थेग्न नसक्ने भाइरस भएको हुनाले, रोग भएको कारणले नागरिकहरूको तहसम्म यसको सन्तास फैलिनु स्वाभाविक हो र चाहिँ यो डर मान्नुभन्दा पनि सचेत हुन आवश्यक छ।
हजुर हजुर
डराउनुभन्दा पनि सचेत भएर जोगिन आवश्यक छ। सबैले आफ्नो घरमै सेल्फ क्वारेन्टाइनभित्र बस्ने, धेरै भेटघाट नगर्ने, त्यो भयो भने चाहिँ सम्भवतः यो रोग नेपालमा फैलन सक्दैन।
हजुर
तथापि पनि 3 जना चाहिँ व्यक्तिहरूमा, नागरिकहरूमा देखिसक्यो भन्ने छ, त्यसलाई पनि निर्मूल पार्न सकिन्छ।
हजुर
र जुन तपाईँले भन्नुभयो लकडाउनको कुरा, हामीले हाम्रो दिप्रुङ चुइचुमा गाउँपालिकामा पूर्ण रूपमा लकडाउन भएको छ। हाम्रो त्यस्तो ठुलो बजारहरू छैन, तथापि भएका बजारहरू, भएका चाहिँ पसलहरू हामीले बन्द गराएका छौँ र एकअर्कामा टोलमा हामीले सचेतनामूलक नाराहरू, चाहिँ प्रचार सामग्रीहरू र माइकिङ गर्ने व्यवस्थापन गरिरहेको छौँ र त्यो मार्फत हामीले चाहिँ नागरिकहरूलाई बाहिर ननिक्लिन, एक आपसमा भोज भतेर विवाह पार्टीहरू यति बेला नगरिदिनु हुन पनि अनुरोध गरेको छौँ र त्यही अनुसार पनि भइरहेको छ।
हजुर हजुर
र चाहिँ कति नागरिकहरू चाहिँ नेपालको कुनै सहरबाट अथवा विदेशबाट हाम्रो गाउँपालिकामा भित्रियो भन्ने डाटा सङ्कलन गर्नको लागि हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरू, राजनीतिक कार्यकर्ताहरू र चाहिँ स्वास्थ्य कर्मीहरू परिचालन गरेका छौँ। त्योबाट हाम्रो डाटाहरू पनि आउने क्रम जारी छ र विदेशबाट भर्खरै आएकाहरूलाई क्वारेन्टाइनमा ल्याउने पनि जारी छ।
हजुर, धन्यवाद छ यहाँलाई। विशेष गरी पालिकामा क्वारेन्टाइन व्यवस्थापनसम्मको कुरा त भयो, अब विश्वभरि अहिले यत्रो धेरै महामारीको रूपमा फैलिरहेको जो भाइरस छ, कोरोना भाइरस छ, जसमा यदि भोलिको खण्डमा जे पनि हुनसक्छ, जतिखेर जसलाई पनि जे पनि हुनसक्छ, वैदेशिक मुलुकबाट आइसक्नु भएको छ, क्वारेन्टाइनमा पनि राखिसक्नु भएको छ र यदि उहाँहरूमा चाहिँ प्रमाणित भयो र भोलि समस्या हुँदै गयो भने पालिकाले आन्तरिक रूपमा व्यवस्थापन कसरी गरेको छ? जस्तो सो क्वारेन्टाइनबाट उपचारको निमित्त सम्बन्धित ठाउँ जो थापाथली एक ठाउँ मात्रै छ, त्यहाँसम्म पुर्याउनको निमित्त पालिकाले आफ्नो फेसिलिटिजको कुराहरू छ या आफै जनताले पब्लिकले उपचार गर्नुपर्छ, के छ व्यवस्था?
हजुर, होइन, अब यस्तो छ, हामी चाहिँ हाम्रो नागरिकहरूलाई, दिप्रुङ चुइचुमा गाउँपालिकावासी नागरिकहरूलाई चाहिँ हामी भरमग्दो सेवा दिने प्रयासरत छौँ र यो नागरिकले आफ्नो उबाट खर्च गर्न पर्दैन। हामी गाउँपालिका त्यसको तयारीमा छौँ। हामीले विपद व्यवस्थापन सम्बन्धी कोष पनि खडा गरेको छौँ र त्यसमा हामी तयारी छौँ। अर्कोतिर चाहिँ हामी एम्बुलेन्स तयारी अवस्थामा राखेको छौँ। अहिले हामीले एम्बुलेन्सलाई टाढा टाढा पठाइरहेका छैनौँ, एम्बुलेन्स तयारी अवस्थामा राखेको छौँ। कुनै कुनै भवितव्य कुनै नागरिकमा त्यो लक्षण देखियो भने हामी चाहिँ लानको लागि हामी तयारीमा छौँ र त्यो चाहिँ गाउँपालिकाबाटै हामी त्यो खर्चको व्यवहार बेहोर्छौँ। अहिले पनि हामीले जुन 3 जनालाई राखेको छौँ भनेको छौँ, उहाँको ले कुनै पनि यहाँ खर्च बेहोर्नु पर्दैन। गाउँपालिकाले आफै नै हामीले त्यसको व्यवस्थापन गरेको छौँ। खाने बस्ने उहाँहरूलाई जे चाहिन्छ त्यसको लागि हामीले आफ्नो व्यवस्थापन गरिदिएका छौँ।
हजुर, एकदमै धेरै धेरै धन्यवाद। र अब हामीसँग हुनुहुन्थ्यो दिप्रुङ चुइचुमा गाउँपालिकाका प्रमुख चाहिँ भूपेन्द्र राई दाई हुनुहुन्छ, आदरणीय व्यक्तित्व। र सामाजिक रूपमा जुन ढङ्गले उहाँले सम्पूर्ण कुराहरू त्यहाँको पालिकाको विषयमा राम्रा नराम्रा सम्पूर्ण कुराहरू चाहिँ हामीमाझ राखिसक्नु भएको छ। र पालिका प्रमुखज्यू, अब अन्तमा पालिकावासी जनता अनि सबै नेपाली जनताहरूलाई केही भन्नु छ कि?
होइन, म चाहिँ एउटा दिप्रुङ चुइचुमा गाउँपालिकाको अध्यक्षको हैसियतले म गाउँपालिकावासी आम नागरिक आमा दिदीबहिनी दाजुभाइहरूमा हार्दिक अनुरोध के गर्न चाहन्छु भने यो नेपालले ठेक्न नसक्ने रोग अथवा भाइरस भएको कारण सबैलाई सचेतपूर्वक डराएर होइन, सचेतना अप्नाई आफ्नो घर घरमा बसिदिनु हुन पनि म हार्दिक अपिल गर्दछु। र देश विदेशबाट कोही आफन्त आउनुभएको छ भने उहाँलाई चाहिँ क्वारेन्टाइनमा पठाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो।